अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 22 गते, तदनुसार सन् 2025 नोभेम्बर 8 तारिक शनिबार। आज विश्व रेडियोलोजी दिवस।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा बेमौसमी वर्षाले 13 करोड 43 लाख बराबरको धान बालीमा क्षति। दाङको तुलसीपुरमा झण्डै 14,000 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइयो। बालबालिकालाई स्वस्थ राख्न अनिवार्य रूपमा भिटामिन ए खुवाउन स्वास्थ्यकर्मीको आग्रह।
अब हालसम्म हाम्रो भिटामिन ए हामीले 14,000 ल्याएकोमा सबै सकिसकेको छ। नजिकको महिला स्वास्थ्य स्वयंसेविका अथवा स्वास्थ्य संस्थामा गएर अनिवार्य रूपमा जुकाको औषधि सँगसँगै बच्चालाई स्वस्थ राख्न लागि अभिभावकहरूलाई विशेष जिम्मेवारीका साथ त्यसलाई चाहिँ निभाउनको लागि हार्दिक अनुरोध गर्दछु।
दाङमा क्यान्सरका बिरामी बढ्दै जिल्लामा खाद्यले 5000 क्विन्टल धान खरिद गर्ने सुकौराकोट प्रवर्धनमा सरकारवालाहरूको चासो।
र सल्यानको कपुरकोट गाउँपालिकाका सबै वडामा योजना सम्झौता गरिँदै विद्यालय सञ्चालनका लागि दाताकै भर पर्नुपर्ने बाध्यता। रुकुम पश्चिममा करेन्ट लागेर एक युवकको ज्यान गयो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
बेमौसमी वर्षाका कारण लुम्बिनी प्रदेशमा 13 करोड 43 लाख मूल्य बराबरको धान बालीमा क्षति भएको छ। लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालयका अनुसार केही दिन अघि भएको वर्षाका कारण प्रदेशमा 12 जिल्ला मध्ये 7 जिल्लामा 13 करोड 43 लाख 56,461 रुपियाँ मूल्य बराबरको धानमा क्षति पुगेको हो। 3463 रुपियाँ 81 पैसा प्रति क्विन्टल समर्थन मूल्य र 4.33 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्वको आधारमा यो क्षति भएको निर्देशनालयका कृषि प्रसार अधिकृत नवीन गैरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार वर्षाले लुम्बिनीका 12 जिल्लामध्ये 7 जिल्लाका 896 हेक्टरमा लगाएको धान बालीमा क्षति भएको छ। वर्षाले औसतमा 3879.68 मेट्रिक टन धान बालीमा क्षति पुगेको बताइएको छ। यो वर्ष लुम्बिनी प्रदेशका 12 जिल्लामा गरेर 2,98,010 हेक्टरमा धान रोपिएको छ। प्रारम्भिक रूपमा संकलन भएको विवरण अनुसार कुल बालीको 0.30% धान पूर्ण रूपमा क्षति भएको कृषि प्रसार अधिकृत गैरेले बताउनुभयो। निर्देशनालयका अनुसार सबैभन्दा बढी रूपन्देहीको 240 हेक्टर र सबैभन्दा कम बर्दियामा 5 हेक्टर क्षेत्रफलको धान बालीमा क्षति भएको छ।
वर्षाले 13 करोड 43 लाख मूल्यको धान बालीमा क्षति। अमरराज आचार्यले लेखेको खबर आजको गोरक्षे राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले किसानलाई गहुँको बिउ वितरण सुरु गरेको छ। बिहिबारदेखि उपमहानगरपालिकाले गहुँ वितरण गर्न सुरु गरेको हो। यस वर्ष 2000 क्विन्टल गहुँको बिउ वितरण गर्ने तयारी गरिएको मेयर टीकाराम खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार गौतम, विजय र बानगंगा जातका बिउ ल्याइएको छ, जसमा 70 क्विन्टल गौतम, 90 क्विन्टल विजय र 40 क्विन्टल बानगंगा बिउ ल्याइएको बताइएको छ। किसानलाई सहजताका लागि यसरी बिउ ल्याएर वितरण गर्ने गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 50% अनुदानमा किसानलाई गहुँको बिउ वितरण गर्दा प्रति किलो 37 रुपियाँ पर्न जाने बताइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मानपुरकी सुन्तली चौधरीलाई कलेजोको क्यान्सर भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उहाँको उपचार भइरहेको छ। आर्थिक अवस्था कमजोर भएको उहाँको परिवारले संघीय सरकारले दिने गरेको विशेष सहायताको 1 लाख रुपैयाँबाट उपचार गराइयो भने उक्त रकम सकिएपछि लुम्बिनी प्रदेश सरकारले दिने विशेष सहायता अन्तर्गतको 2 लाख रुपैयाँको सिफारिस बनाउन छोरा मनोज शुक्रबार बिहान स्वास्थ्य कार्यालय दाङ पुग्नुभयो। शुक्रबार नै गढवा गाउँपालिका 2 महदेवाका 14 वर्षीय साधुराम चौधरीलाई क्यान्सर प्रमाणित भएको र उपचारमा सहायताका लागि भन्दै अर्को सिफारिस आउँछ। मुटुमा मासु पलाएको क्यान्सर कान्ति बाल अस्पताल महाराजगञ्ज काठमाडौँमा पत्ता लागेपछि उहाँको उपचार उतै भइरहेको छ। 1 लाख रुपैयाँ संघीय सरकारको सहयोग सकिएपछि परिवारका सदस्य प्रदेश सरकारको आर्थिक सहायताका लागि कागजात बोकेर स्वास्थ्य कार्यालय पुग्नुभयो। यी त प्रतिनिधिमूलक घटना मात्रै हुन् जो क्यान्सरको उपचारमा आर्थिक सहायताका लागि स्वास्थ्य कार्यालय पुगे, आफै उपचार गर्नेको त लेखाजोखा नै छैन। पछिल्लो समय स्वास्थ्य कार्यालयमा दिनहुँ जसो क्यान्सर भएको भन्दै उपचारका लागि सहायताका लागि सिफारिस बनाउन पुग्नेको संख्या बढिरहेको कार्यालयका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2081-82 को मंसिर 5 गतेदेखि असार 30 गतेसम्म 22वटा मात्रै क्यान्सरको सहायताका लागि सिफारिस गरिएको चन्दले बताउनुभयो। त्यसयता शुक्रबारसम्म थप 108 जनाले सिफारिस लगिसकेको तथ्याङ्क छ। उहाँले स्तन, सर्भाइकल, श्रेष्ठ, आन्द्रा, हेड तथा ओभरीमा क्यान्सर भएकाको सिफारिस भइरहेको बताउनुभयो। मुटुको भल फेर्ने, मृगौला प्रत्यारोपण र क्यान्सर रोगको उपचारका लागि सिफारिस गरिएको लिस्टमा 4 जना बाहेक सबै क्यान्सर पीडित छन्। स्थानीय तहबाट आएको सिफारिस अनुसार सबै पालिकाका बिरामी रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। सरकारले विपन्न नागरिक औषधि उपचार कोषबाट क्यान्सर पीडितका लागि 1 लाखसम्मको औषधि उपचारको व्यवस्था गरेको छ भने प्रदेश सरकारले पनि थप 2 लाखसम्मको उपचार सहायता प्रदान गर्दै आएको छ। प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 अनुसार लुम्बिनी प्रदेश सरकारले पनि यो सुविधा दिँदै आएको छ। यसैबीच वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाहीका अनुसार क्यान्सर रोगका विभिन्न कारणहरू रहेको बताउनु भएको छ। अत्याधिक मद्यपान र सुर्तीजन्य पदार्थको सेवन, खानपिन, जीवनशैली, आराम, विकिरणको प्रभाव, जीवाणुको कारण, वंशानुगत लगायतका कारण हुने गरेको उहाँको भनाइ छ। भात, दाल, तरकारी र अचार नखाएर हामी बढी जसो फास्ट फुड, जङ्क फुड, धुम्रपान, मद्यपान, पोलेको खानेकुरा, व्यायाम नगर्दा सडेगलेका तथा बासी खानेकुरा खाने गर्दछौँ। यसले क्यान्सरको जोखिम बढाउने साथै खानपिन, आराम, व्यायाम, धुम्रपान, मद्यपान र मोटोपनलाई रोक्न सके क्यान्सरलाई कम गर्न सकिने डाक्टर शाहीको भनाइ छ। उहाँका अनुसार शरीरको कोष तथा कोशिकाको समूह अस्वाभाविक रूपमा वृद्धि हुनुलाई क्यान्सर भनिन्छ। यो एक प्रकारको गिर्खा वा ट्युमर पनि हो। उता भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसीका अनुसार शरीरमा रहेका कोषको जन्म, विकास, निर्माण, मृत्यु गर्ने सम्मको प्रक्रियालाई नियन्त्रण गर्ने जिनमा खराबी उत्पन्न भएपछि कोषको अनियन्त्रित वृद्धि हुँदै जाने र अन्त्यमा मानिसमा क्यान्सर लाग्ने गर्दछ। उहाँले जिनमा खराबी उत्पन्न गराउने कारक तत्त्वमध्ये सुर्तीजन्य पदार्थको सेवन, मादक पदार्थ सेवन, अखाद्य तत्त्व प्रमुख रहेको समेत बताउनु भएको छ। बढ्दो क्यान्सरको समस्या सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
सल्यानको कपुरकोट गाउँपालिकाले योजना सम्झौता शिविर सञ्चालन गर्ने भएको छ। गाउँपालिकाबाट आर्थिक वर्ष 2082-83 का लागि स्वीकृत वार्षिक कार्यक्रम अनुसार योजना सम्झौता शिविर सञ्चालन गर्न लागि हो। वडाहरूमा यस आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाहरूको लागत अनुमान तयार गरी वडामै योजना सम्झौता गर्न लागि योजना शाखा प्रमुख नेत्र नारायण भण्डारीले जानकारी दिनुभएको छ। पालिकाबाट योजनाको स्थलगत अनुगमन गर्दै उपभोक्ता समितिमा बसेका पदाधिकारीहरूको सहजताका लागि वडामै पुगेर योजना सम्झौता गर्न लागि हो। यो योजना शिविर वडा नम्बर 4 मा कात्तिक 24 गते, वडा नम्बर 6 मा कात्तिक 26 गते, वडा नम्बर 2 मा कात्तिक 28 गते, वडा नम्बर 1 मा कात्तिक 30 गते र वडा नम्बर 5 मा मंसिर 4 गते सञ्चालन हुने भएको छ। योजना सम्झौता गर्न आउँदा स्वीकृत बजेट र योजनाको पाना, आम भेलाबाट उपभोक्ता समिति गठन गरिएको माइनोट, कार्यसमितिको निर्णय माइनोट, सम्झौताका लागि वडा कार्यालयको सिफारिस लगायतका कागजात पेश गर्नुपर्ने उल्लेख गरिएको छ।
दाङको गढवा निवासी देवराज यादव धान उत्पादक किसान हुनुहुन्छ। गत वर्ष 100 क्विन्टल 90 किलो धान बिक्री गर्नुभएका यादवले यसपटक पनि धान बिक्री गर्नका लागि पर्खेर बस्नु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यादवले उत्पादन गरेको धान खरिद गरेको थियो। यसपटक खाद्यले धान खरिद गर्ने योजना बनाएको थाहा पाउनुभएका यादव खुसी हुनुहुन्छ। गत वर्ष राम्रो भयो, मूल्य पनि राम्रै पाइयो। यसपटक पनि धान खरिद बिक्री कहिलेबाट सुरु हुन्छ भनेर पर्खेर बसेका छौं। उहाँले भन्नुभयो, सरकारी दर रेटमा धान बिक्री गर्न पाउँदा उत्साहित छौं। यादवले गत वर्षकै हाराहारीमा धान बिक्री गर्ने योजना सुनाउनुभयो। यसपटक बेमौसमै वर्षाले काटिसकेको धान भिजाएपछि धान उत्पादन राम्रो भए पनि गुणस्तरमा कमी हुँदा बिक्रीमा कमी आएको समेत उहाँले बताउनुभयो। खाद्यले भिजेको धान खरिद गर्दैन। उत्पादन गत वर्षको भन्दा राम्रो थियो, तर धान भिजेपछि केही घाटा लाग्यो, उहाँले भन्नुभयो। नभिजेको धान बिक्रीका लागि तयारी अवस्थामा राखेका छौं। गत वर्ष धान बिक्रीबाट यादवले 3,40,000 बढी मूल्य प्राप्त गर्नुभयो। यादवले मात्र होइन, यहाँका किसान खाद्य कम्पनीलाई धान बिक्री गर्नका लागि पर्खेर बसेको गढुवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलले बताउनुभयो। स्थानीय सरकारको सहजीकरणमा गत वर्षबाट गढवामा धान खरिद सुरु भएको छ। यसपटक पनि खाद्यले प्राप्त गरेको कोटाको आधारमा किसानलाई धान बिक्रीका लागि तयारी अवस्थामा राखिएको अध्यक्ष पोखरेलले सुनाउनुभयो। दाङ जिल्लामा यसपटक खाद्य तथा व्यापार कम्पनी लिमिटेडले 5,000 क्विन्टल धान खरिद गर्न थालेको छ। केन्द्रले जिल्लालाई 5,000 क्विन्टल धान खरिद गर्न कोठा पठाएको र सोही आधारमा धान खरिद गर्न थालेको तुलसीपुरका प्रमुख तुलमाया लोहारले जानकारी दिनुभएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने अभियान अन्तर्गत देशव्यापी अभियान अन्तर्गत दाङको तुलसीपुरमा पनि करिब 14,000 बालबालिकालाई खुवाइएको छ। 1 कात्तिक 20 र 21 गते ती बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाएको तुलसीपुर महानगरपालिकाले जानकारी दिएको छ। यसैबीच हामीले तुलसीपुर महानगरपालिका जनस्वास्थ्य निरीक्षक विमल केसीलाई भिटामिन ए र जुकाको औषधि खुवाउँदाका फाइदाका बारेमा सोधेका छौँ।
हाम्रो यो राष्ट्रिय भिटामिन कार्यक्रम अन्तर्गत देशव्यापी रूपमै 6 महिनादेखि 5 वर्ष मुनिको बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि साथसाथै उहाँहरूको पोषण लेखाजोखा जाँच गरेर बालभिटा पनि वितरण गर्ने कार्यक्रम रहेको छ। यो खास गरी हरेक वर्षको दुई चरणमा वैशाखको 6 र 7, कार्तिकको 2 र 3 हुनुपर्नेमा यस वर्ष तिहारको परेको कारणले गर्दाखेरि अहिले 20 र 21 गते देशव्यापी रूपमा खुवाउने कार्यक्रम अन्तर्गत हामीले तुलसीमा पनि अहिले करिब 14,000 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछौँ।
तुलसीपुरमा जो खुवाउने लक्ष्य लिएको 14,000 भन्नुभयो नि, त्यो मध्ये अहिले कति जतिलाई खुवाइयो होला?
हजुर, अब हालसम्म हाम्रो भिटामिन ए हामीले 14,000 ल्याएकोमा सबै सकिसकेको छ। थप केही नपुग्ने भन्ने कुरा पनि आएको छ। हामीले व्यवस्था गर्दैछौँ, करिब 15,000 पुग्छन् कि भन्ने छ। अहिले विद्यालय पनि खुलेको अवस्थाको कारणले गर्दाखेरि र सँगसँगै अब खान नपाएका कोही छुटेका त्यस्ता बच्चाहरूलाई चाहिँ भोलि खुवाउनुहुन्छ।
तुलसीपुरमा ठ्याक्कै यो खुवाउने उमेर समूहभित्रका बालबालिकाको संख्या कति छ?
हाम्रो चाहिँ 6 महिनादेखि 59 महिनाको बच्चाहरू सङ्ख्या 13,528 हो खास चाहिँ एक्ज्याक्टमा। बाहिरबाट आउने बसोबास गरेको मान्छे धेरै भएको कारणले गर्दाखेरि हामीले 14,000को टार्गेट राखेका छौँ। 14,000मा अब यो विद्यालय पनि खुलेको कारणले गर्दाखेरि अलिकति बढ्छ कि भन्ने चाहिँ छ अहिले।
यो ठ्याक्कै कसरी यो खुवाइराख्नु भएको छ अहिले यो खुवाउने?
अहिले चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत टोलहरूमा चाहिँ उहाँहरूले 20 र 21 गते चाहिँ खुवाउनुहुन्छ र छुटेकालाई अझै भोलि पर्सि पनि खुवाउनुहुन्छ उहाँहरूले। र सँगसँगै त्यसको निगरानी चाहिँ प्रत्यक्ष रूपमा स्वास्थ्य संस्था प्रमुख र त्यहाँको पोषण फोकल पर्सन गरिरहनु भएको छ। पालिकाबाट पनि त्यसको निगरानी भइराखेको छ र विद्यालयमा मन्टेसरीहरूमा चाहिँ 5 वर्ष मुनिको बालबच्चाहरू हुनेछ, त्यही विद्यालयमा पुगेर पनि खुवाइरहनु भएको छ। र अहिलेसम्म हेऱ्यो भने हाम्रो 196 जना महिला स्वास्थ्य स्वयंसेविका करिब 50 जना स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा यो अभियान चाहिँ सञ्चालन भइराखेको अवस्था छ।
यो खासमा बच्चालाई नै किन खुवाइन्छ यो?
यो खासै 5 वर्ष मुनिको बच्चाहरूमा रोगसँग लड्न सक्ने क्षमता चाहिँ एकदम कम हुन्छ, उनीहरूमा त्यस्तो खालको क्षमता चाहिँ हुँदैन। त्यो कारणले गर्दा उनीहरूमा विशेष गरी भिटामिन ए को धेरै कमी रहने गर्छ। त्यो कारणले गर्दा 5 वर्ष मुनिको बच्चाहरूमा जुकाको सङ्क्रमण पनि धेरै हुने, किनभने सरसफाइको अभाव हुने गर्छ बच्चाहरूमा। त्यो उनीहरूलाई ख्याल हुँदैन, उनीहरूलाई हात धुने होइन, त्यो खालको चाहिँ हुँदैन, उनीहरूले मुखमा हात चाहिँ लैजाने होइन, सरसफाइमा ध्यान नदिने, माटो चलाउने, भुइँमा लडीबुडी गर्ने, त्यो कारणले गर्दाखेरि जुकाको सङ्क्रमण अलिक बढी ठुलो मान्छेहरूभन्दा बच्चाहरू बढी हुनुभएको कारणले गर्दाखेरि जुकाको औषधि र भिटामिन ए सूक्ष्म तत्त्व अनुसार भिटामिन एकदमै महत्त्वपूर्ण तत्त्व भएको कारणले गर्दाखेरि यसले विभिन्न प्रकारका रोगहरूबाट पनि बचाउने, जुन चाहिँ रतन्तो हुनबाट बचाउने भएको कारणले गर्दाखेरि पनि यो भिटामिन ए र जुकाको औषधि प्रयोग हुन्छ। खास गरी यो किन खुवाउनुपर्छ त भन्दाखेरि जुकाको औषधि खुवाइयो भने पेटमा विभिन्न प्रकारका जुकाहरू पर्ने गर्छन्, गोलो जुकादेखि लिएर नाम्ले किरासम्म पर्ने गर्छ। त्यसलाई नियन्त्रण राख्नको लागि र बच्चाहरूले रक्त अल्पता र अन्य पेटसँग सम्बन्धित स्वास्थ्य समस्याबाट कुपोषणबाट बचाउनको लागि यो खुवाउने अभियान छ। र सँगसँगै हाम्रो बालबिटा पनि प्रयोग हुने गर्छ। जन्मेको 6 महिनादेखि बालबिटा पनि खुवाउने गर्छौँ हामीले। प्रत्येक गाछमा हरेक दिन बालबिटाको एउटा प्याकेट हुन्छ, त्यसमा 15 प्रकारको भिटामिनहरू चाहिँ समावेश गरेको हुन्छ। 15 प्रकारको भिटामिनले सूक्ष्म भिटामिनहरू रहेको हुन्छ त्यसमा। त्यसले पनि रोगसँग लड्न सक्ने क्षमता, बच्चालाई चनाखो दरिलो एकदमै फुर्तिलो बनाउनको लागि त्यसले ठुलो मद्दत गर्छ।
यो नखुवाएपछि बच्चाहरूमा चाहिँ ठ्याक्कै कस्तो किसिमको समस्या देखिने सम्भावना हुन्छ?
यदि खुवाइएन भने बच्चाहरूमा रातिमा नदेख्ने, दृष्टि क्षमता एकदमै कमजोर हुँदै जान्छ। पेटमा जुकाहरू परेर तपाईँको पेट दुख्ने, पेट चाहिँ फुल्लिने, बान्ता हुने होइन, झाडा पखाला हुने, त्यस्तो खालको सम्भावना भएर बच्चाहरू कुपोषित हुँदै जान्छ। बच्चाहरू कुपोषण भयो भने अब विभिन्न खालको समस्याहरूले झनै बढी बच्चाको शारीरिक विकास, मानसिक विकास यिनीहरूमा चाहिँ असर गरेर बच्चाहरू चाहिँ कमजोर हुने अवस्थामा चाहिँ पुग्छ।
तुलसीपुरको हकमा के छ, सबैलाई यसको पहुँचमा पुर्याउन सक्नु भएको छ अथवा छैन? त्यस्तो कुनै नखुवाएर समस्या पर्ने गरेको अवस्था छ कि छैन?
अहिलेसम्म अब नेपाल सरकारले हामीलाई दिएको तथ्याङ्क हामीले पाएको प्राप्त आधारमा हामीले जुन भिटामिन ए र जुकाको औषधि वितरण गरिरहेका छौँ। गत वर्ष नै हामीले 100% भन्दा बढी नै जुन हाम्रो टार्गेट भन्दा नि बढी नै पनि खुवाइसकेका छौँ। कोही पनि नछुटाएर खाएको अवस्था छ किनभने धेरै अभिभावकहरू यो बारेमा धेरै सचेत नै हुनुहुन्छ अहिले चाहिँ। अब कोही छुट्नु भएको छ त्यस्तो चाहिँ भिटामिन ए 6 महिनादेखि माथिको 5 वर्ष मुनिको बच्चाहरू घरमा हुनुहुन्छ, विद्यालयमा पनि पाउनु भएको छैन र वडा टोलमा पनि आउनु भएको उहाँहरूले चाहिँ खुवाउनु भएको छैन भने नजिकको महिला स्वास्थ्य स्वयंसेविका अथवा स्वास्थ्य संस्थामा गएर अनिवार्य रूपमा जुकाको औषधि सँगसँगै बच्चाको नियमित तौल लिएर बच्चाको पोषणको लेखाजोखा गर्ने कुरामा यहाँहरू सचेत भएर लाग्नुहुन र बच्चाको विशेष ख्याल राख्नको लागि, बच्चालाई स्वस्थ राख्नको लागि अभिभावकहरूलाई विशेष जिम्मेवारीका साथ त्यसलाई चाहिँ निभाउनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यानको शारदा नगरपालिका 5 तल्लो मार्गमा रहेको जनकल्याण आधारभूत विद्यालयमा शैक्षिक र खाद्यान्न सामग्री हस्तान्तरण गरिएको छ। उक्त विद्यालयले सञ्चालन गरेको छात्रावासका लागि एकै दिन लाखौं मूल्य बराबरका शैक्षिक सामग्री र खाद्यान्न सामग्री हिजो एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। यसका साथै विद्यालयमा सरस्वती मन्दिरको शिलान्यास पनि गरिएको छ। समाजसेवी मधुसूदन शेषवालको नेतृत्वमा विभिन्न शैक्षिक सामग्रीहरू वितरण हस्तान्तरण गरिएको हो। यस्तै लालीगुराँस आमा समूहको तर्फबाट विभिन्न खाद्यान्नका सामग्रीहरू हस्तान्तरण गरिएको छ। यस्तै गंगाराम रोकाएले छात्रावासका लागि निशुल्क घरसहित 35,000 बराबरको सामग्री उपलब्ध गराउनु भएको छ भने तल्लो मार्के घर भई हाल चैवाङमा बसोबास गर्दै आउनुभएका 16 जना स्थानीयले 7 मुरी 10 पाथी धान समेत सहयोग गर्नुभएको छ। यस्तै विद्यालय परिसरमा सरस्वती मन्दिरका लागि स्वर्गीय छोरा गोविन्द बुढाथोकी र स्वर्गीय छोरी पार्वती बुढाथोकीको सम्झनामा बुवा होताराम बुढाथोकी र आमा ईश्वरी देवी बुढाथोकी तथा भाइ मोहन बुढाथोकी र बुहारी इन्द्रा बुढाथोकीले करिब 1,25,000को लागतमा मन्दिर समेत निर्माणको थालनी गर्नुभएको छ भने निर्माण पश्चात विद्यालयलाई हस्तान्तरण समेत हुने भएको छ। विद्यालयलाई दाताकै भर बुद्धिपुनले लेखेको खबर आजको नयाँ गोद राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
रुकुम पश्चिमको आरबिस्कोट नगरपालिकामा करेन्ट लागेर एक युवकको ज्यान गएको छ। ज्यान जानेमा आरबिस्कोट नगरपालिका 2 का 22 वर्षीय प्रकाश थापा रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। प्रहरीका अनुसार हिजो दिउँसो 1 बजेको समयमा आरबिस्कोट नगरपालिका 3 को हरिबिसौना भन्ने ठाउँमा थापालाई करेन्ट लागेको हो। इन्टरनेटको तार जडान गर्ने क्रममा करेन्ट लागि घाइते भएका थापालाई उपचारका लागि जिल्ला अस्पताल सल्ले लैजाँदै गर्दा बाटोमै ज्यान गएको र घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ।
केही समय अघिसम्म झाडीले ढाकिएको तुलसीपुर 11मा रहेको थारू राजा दङ्गीशरणको दरबार क्षेत्र अहिले सरसफाई गरिएको छ भने उक्त क्षेत्रको संरक्षण, प्रवर्धन तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीयवासी, जनप्रतिनिधि, निजी क्षेत्रको तर्फबाट तुलसीपुर उद्योग वाणिज्य संघ लगायतका सरोकारवालाहरूले चासो देखाएका छन्। सोकुराकोटको विकासका लागि विभिन्न सरोकारवालाहरूको सहभागितामा गत साउनमा थारू राजा दङ्गीशरणको दरबार क्षेत्र संरक्षण तथा पर्यटन विकास समिति गठन समेत गरिएको छ। समितिले पछिल्लो समय उक्त क्षेत्रमा सरसफाई तथा ऐतिहासिक स्थल तथा भौतिक संरचनाहरूको खोजी र संरक्षणका काम गर्दै आएको समितिका अध्यक्ष जनकुलाल चौधरीले बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलद्वारा प्रदेश अस्पताल स्तरोन्नति सम्बन्धमा गठित विज्ञ टोलीले तयार पारेको अध्ययन प्रतिवेदन अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। डाक्टर भगवान कोइराला नेतृत्वमा गठित उच्चस्तरीय अध्ययन टोलीले तयार पारेको उक्त अध्ययन प्रतिवेदन सरकारको दराजमै थन्किएको छ। मुख्यमन्त्री कडेलले भदौ 2081 भदौमा कोइरालाको नेतृत्वमा प्रदेश अस्पताल स्तरोन्नति सम्बन्धमा अध्ययन समिति गठन गर्नुभएको थियो। समितिमा डाक्टर अर्जुन कार्की, सुरेश तिवारी, केशर ढकाल, विकास केसी र बालरोग विशेषज्ञ डाक्टर नवराज केसी जस्ता विज्ञ सामेल हुनुहुन्थ्यो। विज्ञ टोलीले महिनौ लगाएर 2081 चैतमा सरकारलाई प्रतिवेदन बुझाए पनि अहिलेसम्म अस्पतालको भविष्य कोर्ने 5वटा सम्भावित मार्ग चित्र प्रस्तुत गरिएको प्रतिवेदन कार्यान्वयन नभएको बताइएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने भएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।